माधव नारायण तथा स्वस्थानी माताको प्रसिद्ध तीर्थस्थल भनेर चिनिने साली नदीमा स्वस्थानी मेलाको अवसर पारेर मृगौला पीडितको सहयोगार्थ ऋक्षशिला संगीत समूह तथा जयमाता दक्षिणकाली शक्ति केन्द्रद्वारा आयोजित त्रिदिवसीय कार्यक्रमको पहिलो झलक यहाँहरू सामु जस्ताको तस्तै।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे। आज हामी जहाँ छौँ त्यो अति नै शाश्वत र आदिम ऐतिहासिक धरतीको आँगनमा छौँ। आज यही आँगनबाट, यही पवित्र भूमिबाट तपाईँ सम्पूर्ण महानुभावहरूलाई भक्तिमय, प्रेममय, हृदयमय हामी नमन गर्न चाहन्छौँ। उहाँको ठ्याक्कै अगाडि श्री स्वस्थानी परमेश्वरीको अस्तित्व किताब विराजमान छ। क्रमशः यो कथा पनि बीचबीचमा वाचन हुनेछ र हामी सकेसम्म तिनै बीचबीचमा भगवानको भजन गाएर हजुरहरूलाई आनन्दित तुल्याउने हाम्रो कोसिस रहनेछ। विष्णुदेव जी हुनुहुन्छ, उहाँलाई कमसेकम ताली बजोस् उहाँको नाममा। र म सँगसँगै सुमधुर आवाजले भजन गाउने गायक हुनुहुन्छ अचल केसीज्यू। र प्याड तथा ड्रममा हुनुहुन्छ सागर गिरीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद कि हामीलाई साथ दिन आउनुभएको छ स्टेजसम्म। अनि तबलामा हुनुहुन्छ अजय चौधरी भाइ, भाइलाई पनि धेरै धेरै धन्यवाद। र यो साउन्ड सिस्टममा हामीलाई सहयोग गर्दै हुनुहुन्छ पूर्ण खड्का दाई, उहाँलाई धेरै धेरै धन्यवाद। यो अनि हामीसँगै मिडियामा हामीसँगै जोडिनु भएको छ मेरो टिभी मेरो अध्यात्म, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई कमसेकम ताली बजोस् कि हामीले मिडियासँग पनि किन जोडिन चाह्यौँ भने ऋक्षशिला अध्यात्म चिन्तन एउटा स्वभाव छ कि यदि हजुर वास्तवमै भजन, यदि भक्ति भावले भजन गाउनुहुन्छ भने भजन गाउँदै गर्दा कसै न कसैको हेल्प हुनुपर्छ, काहीँ न काहीँ उद्धार हुनुपर्छ। होइन भने कसैलाई सुनाउन मात्रै, काहीँ गएर फुलमाला लगाएर भजन गाउन मात्रै भजन नहोस्। भजनले एक आत्मादेखि अर्को आत्मालाई जोड्नुपर्छ र सँगसँगै प्रेम भावले उठ्नुपर्छ। यो हाम्रो लक्ष्य रहेको छ। र यहाँ हामी यसलाई र उसलाई मात्रै भन्दैनौँ, सबैलाई, किनभने हामीले अहिले बढी प्राथमिकता दिएका छौँ रोगीलाई, किनभने हुन त यी तिनै बालक, वृद्ध र रोगी तिनै संवेदनशील शीर्षक हुन्। यो अवस्थामा जो कोही पनि संवेदनशील हुनुपर्छ। यतिखेर हामीले विशेष गरेर शरीरसँगै टाँसिएर दुख्ने रोगहरू बोकेर बाँच्नुपर्ने मान्छेहरूलाई हामी बढी सम्बोधन गर्दैछौँ। हरि रिद्धि सिद्धि गणेश भगवानको। भगवानको यिनै स्तुति र यिनै अस्तित्वहरूलाई साक्षी राखेर हजुरहरूको अनुमति लिँदै म गणेश वन्दनाबाट हाम्रो यो कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। अनुमति दिनुहोला। सबैको जय होस्। मङ्गल होस्, मङ्गल होस् सबको, जय गुरु गणपति मङ्गल मूर्ति, मङ्गल होस्, मङ्गल होस् सबको, प्रभु दर्शन पाए सब जनले, मन हरदम उज्ज्वल हो सबको, मन हरदम उज्ज्वल हो सबको, जय गुरु गणपति। भुक्ति दिने तिमी, मुक्ति दिने तिमी, ध्यानी सब मानित दृष्टि दिने तिमी, भुक्ति दिने तिमी, मुक्ति दिने तिमी, ध्यानी सब मानित दृष्टि दिने तिमी, भक्तहरूको भाव बुझिदिने, भक्तहरूको भगवानको नमो नमः। रविरुद्र पितामह विष्णुनतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। शशिसुतसुधाहिमभामयुतं शरदम्बरबिम्ब समानकरं शशिसुतसुधाहिमभामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्नमनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगम्। मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। कनकाब्जविभूषित भूतिभवं भवभावविभासित भिन्नपदं कनकाब्जविभूषित भूतिभवं भवभावविभासित भिन्नपदं प्रभुचित्तसमाहित साधुपदं तव नौमि सरस्वती पादयुगम्। मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। भवसागर भवसागरमज्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं कमलादिक शुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगम्। मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्। मुनिवृन्दगणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगम्।
कसै न कसैको उद्धार हुनुपर्छ, अनि मात्रै भजन र भक्ति जीवित हुन्छ। होइन भने सदियौँदेखि भजन, पूजापाठ र व्रत चलिरहन्छ, तर मान्छेको चेतना चाहिँ भोगविलासमै अल्झिरहने सम्भावना धेरै छ। ज्ञान त मुखारबिन्दुबाट आउँछ र कानले सुन्छ, हृदयसम्म ठोकिएर प्रेम फुट्छ फुट्दैन, फुट्छ फुट्दैन भन्ने कुरा हो। र हामीले यो प्रोग्राम गरिरहँदा स्टेजमा हामी यहाँ हजुरहरूले ब्यानरमा देख्नुभएको होला, एकजना भाइ हुनुहुन्छ, उहाँको शरीरमा दुईटै मृगौलाले काम गर्न छोडिसकेको छ र उहाँलाई हामी स्टेजमा, उहाँ आइसक्नु भएको छ र उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्छौँ। कहाँ हुनुहुन्छ? स्टेजमा आउनुहोला। योभन्दा अगाडि पनि आफ्नो तब्का, आफ्नो अध्यात्मबाट, आफ्नो चेतनाबाट हामीले कसै न कसैलाई सेवा गर्दै आएका छौँ। यो प्रोग्राममा उहाँ पर्नुभएको छ, फेरि रिक्सेशिलाको अर्को प्रोग्राममा अर्को कोही पर्नुहुन्छ, या भनौँ हाम्रै परिवारभित्र पनि रोगले कसलाई निम्तो गरेर कसलाई थाहा दिएर आउँछ र आज म गाउँदैछु, भोलि त्यो समस्या मलाई पनि आउन सक्छ।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्हिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। स्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माघ महिना जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष, बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। बोलो सच्चिदानन्द भगवानको, स्वस्थानी परमेश्वरीको। यहाँ उपस्थित सम्पूर्ण स्वस्थानी माताको चरण कमल अनुगामी मातृशक्ति, पितृशक्ति, भगवान गुरु गणपति, गङ्गाजीको चरणारविन्दमा एवं माधव नारायण भगवानको चरणारविन्दमा ऋक्षशिला सङ्गीत समूह तथा जय माता दक्षिणकाली शक्ति केन्द्रको संयुक्त आयोजनामा त्रिदिवसीय कार्यक्रमको यो पहिलो दिनको पहिलो सत्रको कार्यक्रममा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण भक्तिमयी माता, भक्तिमयी पिताहरूमा म सबैमा ओम श्री हरि शरणमको नमन गर्दछु। खास हाम्रो यो कार्यक्रम आयोजना गर्नुको प्रमुख हाम्रो मेन यो कार्यक्रम किन गरिएको हो भन्दाखेरि अघि नै अर्जुन बाबुले भनिसक्नुभयो, ऋक्षशिला सङ्गीत समूह नेपालमै एउटा स्थापित सङ्गीतको लागि एउटा प्रज्ञा प्रतिष्ठान बनाउन सकियोस्, नेपालमा यो सङ्गीत गुरुकुल बनाउन सकियोस् भन्ने हेतुले ऋक्षशिला यो सङ्गीत समूह जुन हामीले निर्माण स्थापना गरेका हौँ र म पनि कुनै न कुनै तरिकाले यस सङ्गीत समूहसँग आबद्ध रहिआएको छु र आगामी दिनमा झन् म सशक्त रूपले यसको स्तर उन्नतिको लागि म अगाडि बढ्ने मैले प्रण पनि गर्दछु। यहाँ मैले देखिरहेको छु, यहाँ धेरै माताजीहरू हेटौँडा भर्खरको भाइ हुनुहुन्छ, उहाँ भाइ नै हुनुहुन्छ। भाइ अगाडि आएर बसौँ। सुरेश तामाङ 30, ल अब 20 वर्षको उमेरमा दुवैवटा मृगौला फेल हुनु भाइको लागि पनि त्यो स्वास्थ्यको दृष्टिकोणले राम्रो भएन र हामीले सुन्दाखेरि पनि अब यसको उपचार गर्न निकै खर्च लाग्ने र यस्ता आध्यात्मिक संस्थाहरू चाहे अध्यात्मसँग जोडिएको होस्, चाहे सङ्गीतसँग जोडिएको होस्, यी संस्थाहरूले समाजमा उपकारयुक्त कर्म गर्नुपर्छ। अध्यात्मको एउटा पाटो छुट्टै छ, मानिसले अध्यात्मसँग जोडिएका पाटाहरू गर्ने काम थुप्रो छ। त्यो एउटा मेडिटेसन हो, स्पिरिचुअल नलेज भनेको त्यो मेडिटेसन हो, त्यसको पाटो अलग छ। तर मान्छे समाजमा बसिसकेपछि सामाजिक काम पनि गर्नुपर्छ। जस्तै ऋक्षशिला सङ्गीत समूहले यो एउटा थालनी अत्यन्त यो अहिले आजको आवश्यकता हो। हाम्रो खानपान रहनसहनले गर्दाखेरि हजुर हामी जतिखेर पनि जुन रोगले पनि पीडित हुन सक्छौँ। त्यसकारण पनि हामीहरूले खोलेका संस्थाहरूले सामाजिक कामहरू गर्दैनौँ भने अरू संस्थाहरूले पनि गर्दैनन्। त्यसकारण सुरुवात र उदाहरण।